ब्रदर अर्को लाइन यस्तो बनाइदिनु।
अहिले चाहिँ यो चामलको बोरा, दाल लगायत तेल, अन्य खाद्यान्नका सामग्रीहरू छन्, यो चाहिँ कसका लागि हो अनि किन?
यो त्रिवीमा विशेषतया होस्टेल बस्ने विद्यार्थीहरूका लागि हो। यहाँ 50 बोरा चामल छ, 100 केजी दाल र 100 लिटर चाहिँ तेल छ यहाँ।
ल भूमिका
यहाँ विद्यार्थीलाई खाना छैन, मान्छेलाई अक्सिजन छैन, भेन्टिलेटर छैन, पिपी छैन, आइसियु छैन। तपाईँले हेटौँडाको हिजोको त्यो रामजात्रा देख्नुभयो होइन? उनीहरूलाई चाहिँ भोट हाल्दाखेरि त्यहाँ मान्छेहरू जम्मा गर्दाखेरि केही पनि नहुने।
आफ्नो पार्टी चलाउनलाई चाहिँ सल्लाह सुझाव चाहियो भनेर आम नागरिकसँग भनिरहनु भएको छ, के दिन चाहनु?
पछिल्लो म दिँदैन केही पनि, राजीनामा दिनुहोस् भन्छु, नाति खेलाएर बस्नुहोस् तपाईँ। तपाईँको अब औकात छैन, हैसियत छैन, हामी यो देश चलाउने। दुनियाँभरिका प्रोपोगान्डा गरेको छ, फोटाहरू हालेको छ, यो गरेको छ, मान्छे डरायो नि त।
स्टेटले कहाँ कमजोर बनायो क्या?
तपाईँ पनि सडकमा हुनुहुन्छ, म पनि सडकमा छु, तपाईँलाई कोभिड किन लागेन?
सुन्नु न, मेरो प्रश्न हो,
दोस्रो लहरको महामारी चाहिँ धेरै छ।
केलाई प्रधानमन्त्री बनिरहेको भने प्रधानमन्त्री त यिनलाई लिएर बनायो भइहाल्यो नि त। अनि देशको प्रधानमन्त्रीले के भन्ने के नभन्ने भन्ने थाहा पाउनु पर्दैन। तपाईँ सच्चा पत्रकार हो भने गएर सोध्नुहोस्, नफेर भने होइन।
सरकारले गर्यो भने त तपाईँ बेरोजगार भइहाल्नुभयो नि, तपाईँले कामै गर्न पाउनु भएन नि।
मैले यो के मेरो रोजगारी हो यो? म विद्यार्थी हुँ, मैले पढ्नु छ, म रहरले गरिरहेको छु, रहर छ मलाई। म के रमाइलो मोजमस्ती गर्न आइरहेको हो र कोभिडको बेला यहाँ? मलाई डर छैन।
होइन, कम्तीमा काम त पाउनुभयो नि तपाईँले।
नै मैले के रोजगार आएको छु भन्नुभयो तपाईँले? कसरी मलाई बेरोजगार, मेरो यो रोजगार भन्नुभयो तपाईँले? भन्नु त मैले कति कमाएको देख्नुभयो?
होइन, यहाँ 400 होइन, नाइ
यहाँ यत्रो धेरै टियुको साथीहरू हुनुहुन्छ, उहाँलाई रियल पीडा छ कि नै सोध्नु ल।
सुन्नुहोस्,
तपाईँ जानुहोस् र सोध्नुहोस्, हेलो राष्ट्रवादी प्रधानमन्त्रीज्यू कहाँ गयो तपाईँको राष्ट्रवाद? नरेन्द्र मोदीले बलात्कार गर्यो कि अथवा के अरे भन्छन् योगी आदित्यनाथले रेप गर्यो कि तपाईँको राष्ट्रवादलाई के गर्यो भनेर त्यहाँ सोध्नुहोस् क्या।
दालको बोका
हेमराजी, यो निकाल्दै गरौँ, निकालेर राख्नु न। होइन, त्यो दुईजना बराबर 100को लिस्ट छ, 50वटा चामल छ हामीसँग होइन। त्यो दुईजना बराबर गर्न हो क्या, दुईजना बराबर एक कस्तो लिएर जान्छ, आफै बाँड्छन्।
आधा आधा लाएर आफू आफ्नै बाँडे हुन्छ क्या।
यिनीहरूको सङ्ख्या कति छ ट्याक्कै यहाँ राख्ने, अनि सरकारले आफै लिएर जान्छ।
ल झार्नु नि त, ल साथीहरू निकाल्नु पऱ्यो, यहाँ आफैले काम गर्ने हो त।
सोसल डिस्टेन्स मेन्टेन है, अनि फेरि झ्याउ हुन्छ।
हो त्यस्तो राख्नु सर, माथि नराख्नु, यहीँ तल राख्नु। हेर्नु त यी चुइनु थाल्यो, यसरी राखिदिउँ न सर।
यसमा उ गरेर राख्नु, आफै लिएर जान्छन् मिलाएर।
यो तेल छुट्टै राखेर उ गर्नु पऱ्यो
त्यो तेल चाहिँ पर पर राखिदिनु।
तेल त बक्सा खोल्नु नै, एउटा एउटा निकाल्दा भइगयो नि।
हजुर।
ए ऊ त्यो लाइनतिर तेल राख्नु मिलाएर है, त्यस्तो गऱ्यो भने हुन्छ।
दुईजना बराबर एउटा उ दिने हो,
ल
तेल चाहिँ उता राख्नु।
यसरी राख्ने, यहाँ चाहिँ एक एक चाहिने आफू लिएर जानुहुन्छ उहाँहरू। यो 50 बोरा जति छ, 1.2 गर्नुहुन्छ एकजनाले, भन्नाले आधा आधा लिनुहुन्छ, दुईजना बराबर एउटा लिएर जानुहुन्छ।
कति बोरा छ चामल चाहिँ गर्नु पर्यो नि हैन?
50 बोरा छ, 50।
कति बोरा? तेल कति प्याकेट छ?
50वटा चामल
तेल पनि 50 प्याकेट छ, त्यो 50 100 किलो दाल छ, 50 पोका हो।
ए लिटर 50 लिटर।
2-2 किलोको दाल छ क्या, 50 पोका।
हो, यसरी लाउनु, ऊ त्यहाँबाट आफू दुईजना बराबर एउटा गरेर ल्याइदिएको छ यो अहिले। यसलाई उतै लानु, एकजना लिन्छ, आफ्नो लिन्छ, जान्छ।
दुईजना बराबर एउटा बोरा दिने होइन,
दुईजना बराबर एउटा गर्ने भने हुन्छ क्या।
100 जनाको लिस्ट हो नि, 50वटा चामल छ कि, 50 बोरा छ, 100 तेल 100 ऊ।
गगन जङ्गाको उसँग लिस्ट चाहियो मलाई। गगनको लिस्ट चाहियो कि मलाई, गगनले
लु लागौँ न युवाहरू, यहाँ यसो हामीले मात्रै गर्नु थाकिहाल्यौँ। होइन त्यसो होइन, अर्को ब्रदर अर्को लाइन यस्तो बनाइदिनु।
अर्को नेक्स्ट लाइन बनाउँ एउटा।
अँ उहाँ मैले बनाइदिएँ।
सबै पोकाबाट ल्याएको। 50 पोका छ यो।
50 पोका छ, आधा आधा पोका उ गऱ्यो भने।
2 केजीको एउटा पोका हो त्यो। ठिक छ, बनाउँदै गर्नु।
गर्ल्सहरू त खोइ खोइ नि
यो 2 केजी बराबरको एउटा हो।
आउनु गर्ल्सहरूलाई दिएर पठाइदिन्छु।
एकछिन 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 एकछिन, तपाईँले पहिला गर्नु न, यहाँ त गरौँ। केही दुई शब्द राखेर गर्नु।
होइन, गर्नुपर्छ।
त्यो
थोरै औपचारिक टाइपको केही गरौँ।
यसो गर्नु त हेमराजी, ढिला न, ल ल ल ल, तपाईँ यहाँ आउनु अलिक।
होइन, लिस्टिङ हेर्नु न हजुर।
दुईजनाले लाने भनेपछि
दालहरू सबै झिकेर उही माथि राखिदियो क्या, दालहरू झिकेर एक माथि राखिदिने।
यसरी राखिदिनु कि यसरी राखिदिनु,
उता त्यो राख्ने
यसरी राखिदिनु।
कसलाई?
सबै माथि माथि नै राखिदिनु।
ठिकै छ, त्यहाँ पछि नम्बर गरौँ होइन।
एक एक लिटर, एक एक।
होइन, यो एक एक लिटरको हो, एकजनालाई आधा लिटर हो क्या त्यो। दाल 2 केजी त उनीहरूले हाफ हाफ गर्छन्। यो प्रत्येक चिज दुईजनालाई हुन्छ क्या, दुईजनालाई हुन्छ। तपाईँ राख नि, यो राख न, यो मिलाएर ल ल राख्नु न।
तेलभन्दा अगाडि चाहिँ दाल राख्नु पर्ने। उल्टो भयो। दिदी यो निकाल्नु।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, काठमाडौँमा यति बेला निषेधाज्ञा छ। काठमाडौँका 3वटै जिल्लाले निषेधाज्ञाको सामना गरिरहेका छन्। यो बिचमा धेरै मानिसहरू भोकले मर्नुपर्ने अवस्था आउन आँटेको छ। कतिपय त भोक भोकै हामीलाई फोन आइरहेका छन्। अभियन्ताहरू निरन्तर उहाँहरूको खाली पेटमा भात पुर्याउनको लागि निरन्तर जुटिरहनु भएको छ। अभियन्ता हेमराज थापा निरन्तर रूपमा जनताको सेवामा जुटिरहनु भएको छ। अहिले उहाँ त्रिभुवन युनिभर्सिटीको गर्ल्स बोइज होस्टेलको छेउमा यहाँ विद्यार्थीहरूलाई खाद्यान्न लिएर आउनु भएको छ। यो विषयमा थोरै कुराकानी गर्छौँ। हेमराज सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ अहिले चाहिँ यो चामलको बोरा, दाल लगायत तेल, अन्य खाद्यान्नका सामग्रीहरू छन्। यो चाहिँ कसका लागि हो अनि किन?
यो त्रिवीमा विशेषतया होस्टेल बस्ने विद्यार्थीहरूका लागि हो। यहाँ 50 बोरा चामल छ, 100 केजी दाल र 100 लिटर चाहिँ तेल छ यहाँ।
यहाँ चाहिँ तपाईँले यहीँ आएर दिने अथवा विद्यार्थीहरूको लागि दिने भन्ने चाहिँ धारणा कसरी आयो?
यहाँको विद्यार्थीहरू देशभरिको विभिन्न क्षेत्रबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, दुर्गम क्षेत्रबाट, तराईबाट, मधेसबाट, हरेक क्षेत्रबाट। त्यसकारण यो उपयुक्त ठाउँ हो। यहाँको विद्यार्थीलाई चाहिँ देशैभरिको रिमोट एरियाको विद्यार्थीहरू यहाँ हुनुहुन्छ होइन। अनि तपाईँको चाहिने यहाँ होस्टेलमा वर्षको 4000 रुपियाँ तिरे पुग्छ। त्यसकारण यहाँ धेरै दुर्गम इलाकाबाट जो आर्थिक अभाव भएको विद्यार्थीहरू होस्टेलमा बस्नुहुन्छ। त्रिवी आफैमा एउटा गभर्मेन्ट युनिभर्सिटी हो र यहाँ चाहिँ यो होस्टेलमा बसेको वर्षको 4000 नर्मल मेन्टेनेन्स फी तिर्यो भने पुग्छ। त्यसकारण यो क्षेत्रको विद्यार्थी हरेक वर्ष समस्यामा रहन्छन्, त्यसकारण यतातिर ध्यान गएको हो।
जस्तो काठमाडौँमा धेरै जिल्लाबाट विद्यार्थीहरू काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ, यो त्रिभुवन युनिभर्सिटीको एक कुरा हो। यस्ता धेरै विद्यार्थीहरू होलान् जो चाहिँ यो बिचमा भोकभोकै बस्नुपर्ने अवस्था अथवा त्यस
त्यस्तो जहाँबाट सम्पर्क आयो हामी त्यहाँ चाहिँ सहयोग गर्ने प्रयास चाहिँ गर्नेछौँ भनौँ न। अब हामीले सकेको, हामीले चालेको, हामीलाई सहयोग गरिदिनुहोस् भन्ने आम साथी मित्रहरू जो जो हुनुहुन्छ उहाँहरूको पहल कदमी मार्फत चाहिँ जे हुन्छ त्यो चाहिँ हामी सहयोग गर्नेछौँ।
यहाँ चाहिँ झट्ट सहयोग गर्ने भनेर कसरी फोन गर्नुभयो कि कसरी?
यहाँबाट फोनहरू आइरहेको छन्, मेसेजहरू आइरहेको छन्, यस्तो समस्या छ, घर जान पाएका छैनौँ, इक्जाम छन्, अनलाइन इक्जाम छन्, चलिरहेछ, पढाइ छ, त्यसैभरि मास्टर डिग्रीको विद्यार्थी मात्रै हुन्छन् यहाँ, फेरि तल्लो स्तरको ब्याचलर इन्टरको हुँदैनन्। त्यो लेभलका विद्यार्थीहरू कन्सियस हुन्छन् र निकै दुःख गरेर स्कलर गरेर पढिरहेका हुन्छन् उहाँहरू।
तपाईँहरू निरन्तर सेवामा हुनुहुन्छ होइन? निषेधाज्ञाले चाहिँ एकदमै नर्मल स्थितिमा भएका परिवार अथवा दैनिक जीवनयापन गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो बनाइरहेको छ होइन?
गाह्रो छ, देशैभरि हामी पुगेका छौँ। कोभिडले अक्सिजनको हाहाकार छ, पिपी सेनिटाइजर मास्कहरूको हाहाकार छ, त्यसकारण गाह्रो चाहिँ गाह्रो छ।
जस्तो निषेधाज्ञा नै सबैभन्दा उत्तम विकल्प होला त, जसले भोकै हुनुपर्नेछ अथवा पछिल्लो समय त मानिसहरू अब भोकले
यस्तो हो, कोभिडको चेन ब्रेक गर्नका लागि गभर्मेन्टले चाल्ने पोलिसी एउटा हुन्छ, त्योसँगै ह्युमेनिस्टिक एनालाइटिकल प्याडबाट पनि हेर्नुपर्छ क्या, मानवतावादी कोणबाट। त्यस्तो बेला चाहिँ स्टेट एक्टिभ हुनुपर्छ, स्थानीय निकाय, नगरपालिका, मेयर, जनप्रतिनिधिहरू सक्रिय हुनुपर्छ र उहाँहरू सक्रिय भएर कुन क्षेत्रमा मान्छेलाई समस्या छ, खाद्यान्नको समस्या कता छ, त्यो एक्टिभ हुनुपर्छ। अब उहाँहरू एक्टिभ हुन सक्नुहुन्न भने त्यो क्षेत्रका युवाहरू स्वस्फूर्त रूपमा आफूले जाग्नुपर्छ र काम चाहिँ गर्नुपर्छ।
तपाईँले देख्नु भएको छ स्थानीय तहका युवाहरू सक्रिय भएका छन् अथवा चाहिँ स्थानीय
यस्तो पोलिटिकल रूपमा एपोइन्टमेन्ट भएका, राजनीतिक रूपमा इङ्गेज भएका युथहरू एक्टिभ छैनन्, तर हामी जस्तो देशलाई चाहिँ चेन्ज गर्नुपर्छ, नयाँ स्वरूपमा लैजानुपर्छ र युवाहरूले सशक्त हस्तक्षेप गर्नुपर्छ भन्ने मनोविज्ञान राख्ने युथहरू चाहिँ अहिले आजको डेटमा चाहिँ देशैभरि एक्टिभली काम गरिराख्नु भएको छ।
काठमाडौँ उपत्यकामा भोकका मानिसहरू धेरै आइरहेका छन् क्या, यी मानिस
यहाँ मजदुरहरू हुन्छन्, स्टुडेन्टहरू हुन्छन्, डेरामा बस्ने हुन्छन्, मेन दैनिक जनजीवनका सवालहरू उठाइरहेका हुन्छन् अथवा डेली काम गरेर 100-200 1000 रुपियाँ कमाएर खाना खाने हुन्छन्। अब निषेधाज्ञा र लकडाउनले त यो रोक्यो, स्टप भयो। यो स्टप भइसकेपछि, इन्कम स्टप भएपछि मान्छे स्वतै भोको हुने हो नि त।
उनीहरूलाई चाहिँ अब अभियन्ता अथवा कलाकारले सधैँ खाना खुवाएर कहिलेसम्म धान्नु
देशैभरि हेर्नुहोस्, होइन यस्तो छ, यो देशमा पोलिटिकल फोहोरी खेल खेल्ने मात्रै छैनन्, राम्रा मान्छेहरू पनि छन्। राम्रा मान्छेहरू चाहिँ नियमित रूपमा मनका धनी हुन्छन् र मनका धनीहरू चाहिँ निरन्तर रूपमा लागिरहेको छन्। यो चलिरहेको छ, यो कहिले रोकिँदैन। मानवता संसारबाट कहिले पनि मर्दैन।
भनेको कलाकारहरूले नै सधैँ अथवा अभियन्ताहरूले नै
कलाकार मात्रै भन्ने भन्दा पनि आम मान्छे, कलाकार र अभियन्ता मात्रै छैनन्, उहाँहरू त अगाडि फ्रन्ट लाइनमा आउने हो। बिहाइन्ड the scene जसले सहयोग गर्छन्, जसले आफ्नो पसिनाको अंश छुट्याउँछन्, they are the hero क्या। हिरो भनेको उहाँहरू हो र उहाँहरू सधैँ कहिल्यै थाक्नुहुन्न। यो निरन्तर चलिरहेको छ। गत वर्ष पनि चलिरहेको थियो, यो वर्ष पनि चल्यो, भूकम्पका बेला पनि चल्यो, योभन्दा पछि आउने हरेक सङ्कटमा पनि आफूसँग भएको, आफूले कमाएको विभिन्न चिजहरू अरूलाई दिनका लागि मान्छेहरू निरन्तर एक्टिभ भइरहेका छन्।
यो समयमा एउटा युवाले खेल्ने भूमिका चाहिँ के हुन्छ?
आफ्नो क्षेत्रबाट लागौँ सोसियल मुभमेन्टका लागि, सोसियल अवेरनेसका लागि। मानवताभन्दा ठुलो कुरा संसारमा केही पनि छैन। मानवता is greater thing भन्ने कुरा चाहिँ सोच्यो भने हामी यो सङ्कटलाई जित्न सक्छौँ।
समय दिनुभयो, धेरै धेरै।
धन्यवाद, धन्यवाद, धन्यवाद। यतिखेर त्रिभुवन विश्वविद्यालयको छात्रावासमा छौँ, छात्रा प्लस छात्रावासमा। यहाँ करिब करिब उसरी त कति 200-250 300जनाभन्दा बढी बस्नुहुन्छ। देशैभरिको, देशका दुर्गमका, विकटका, हिमालका, पहाडका, तराईका, पिछडिएका, महिला, दलित, आदिवासी सबै क्षेत्रका विद्यार्थीहरू बसोबास गर्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो प्राज्ञिक क्षेत्र त्रिभुवन विश्वविद्यालय, जहाँ चाहिँ देशैभरिका विद्यार्थीहरू हुनुहुन्छ, रिमोट एरियाका सबै क्षेत्रतिरका। यहाँ मात्र 4000 रुपियाँ वर्षको मेन्टेनेन्स खर्च तिरेर विद्यार्थीहरू यहाँ बस्न पाउनुहुन्छ र कोभिडले गर्दा कतिपय घर जान पाउनुहुन्न अथवा कतिपयको इक्जाम हुन्छ, यहीँ बस्नुहुन्छ। र यो बेला विद्यार्थी सबैभन्दा बढी मर्कामा पर्छ। जस्तो मजदुरको छोराछोरीहरू, गरिबको छोराछोरीहरू, म आफै यो विश्वविद्यालयमा पढेको मान्छे, म आफै मजदुरको छोरो हुनुको नाताले यहाँको पीडा मलाई राम्रोसँग थाहा छ। त्यसकारण आज हामी त्रिभुवन विश्वविद्यालयमा छौँ र यहाँ हामीले करिब 50 बोरा चामल, 100 केजी दाल, त्यसै गरी 100 लिटर तेल चाहिँ हामीले लिएर आएका छौँ। यो खाद्यान्न चाहिँ हामी यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ आज केही सहज होस् भनेर चाहिँ ह्यान्डओभर गर्न खोजिरहेका छौँ। यहाँ चाहिँ एम खड्का हुनुहुन्छ, सुनिता दिदी हुनुहुन्छ, हाम्रो सुजना थापा हुनुहुन्छ, त्यसै गरी राज सिलवाल लगायतको हाम्रो सोसियल एक्टिभिस्ट साथीहरू हुनुहुन्छ भने अनि थुप्रै अरू त्रिवीको विद्यार्थी हुनुहुन्छ। तपाईँहरू क्यामेरा रोल ओभर गरेर देखाउन पनि सक्नुहुन्छ पछाडि एक राउन्ड, होइन, जो विद्यार्थीहरू यो मेटेरियल्सहरू लिनका लागि चाहिँ आइपुग्नु भएको छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो म आफै पनि स्वयं यो विश्वविद्यालयको छात्र भनेर भन्नुभयो होइन। अहिले यो स्थितिमा पेन्डेमिक सिचुएसनमा हामीहरू छौँ, विभिन्न ठाउँहरूमा तपाईँहरू यसरी हिँडिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। केही समय अगाडि हामीले तपाईँले सिलिन्डरहरू सहयोग गरेको र विभिन्न मास्कहरू, अक्सिजनहरू सबै दिएको देख्यौँ होइन।
अक्सिजन सिलिन्डर हो।
अहिलेको यो स्थिति देख्दै जाँदाखेरि तपाईँले आफै पनि स्वयं प्रत्यक्ष स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि के चाहिँ सबैभन्दा मेन समस्या देख्नुभयो अहिलेको सिचुएसनमा चाहिँ?
मेन समस्या त तपाईँ हेर्नु न, उहाँहरूको फुडिङ सप्लाई बाहिर जान नि गाह्रो मान्नुहुन्छ विद्यार्थीहरू, होइन, कतिपय साइकोलोजिकल्ली डर हुन्छ। अब हामीले सक्ने भनेको स्टुडेन्टहरू एबल साइकोलोजिकल्ली फिट छन् अथवा स्ट्रङ नै छन्, तर यही खाद्यान्नहरू चाहिँ जस्तो उहाँहरूको कतिपयको घरबाट पैसा आउँछ, कतिपयको विदेशबाट पैसा आउँछ, यो चाहिँ समस्या छ। यो चाहिँ यहाँको मेन समस्या हुन जान्छ, गत वर्षको लकडाउनमा पनि, यो वर्षको लकडाउनमा पनि।
हजुर, जस्तो कुरा गर्दै जाँदाखेरि अलिकति राजनीतिक कुरालाई पनि जोडिहालेँ, काहीँ न काहीँ जोड्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ होइन। अहिले देशको राजनीतिक अवस्था त सबैजनालाई अवगत नै छ होइन, तर यत्रो पेन्डेमिक सिचुएसनमा विद्यार्थी भनौँ या आम नागरिक यस्तो अप्ठ्यारो सिचुएसनमा परिराख्दाखेरि देशका दिग्गज व्यक्तिहरू भनौँ या ठुलो पोजिसनमा बसेका व्यक्तिहरू चाहिँ अझै पनि आफ्नो कुर्सीको लागि, सत्ताको लागि नै पछि लागिरहेका छन्। हेमराजजी,
तपाईँले देखिसक्नुभयो, 21 घन्टाको अल्टिमेटम दिनुभयो हिजो मात्रै प्रधानमन्त्रीले। यहाँ विद्यार्थीलाई खाना छैन, मान्छेलाई अक्सिजन छैन, भेन्टिलेटर छैन, पिपिई छैन, आइसियु छैन। तपाईँले हेटौँडाको हिजोको त्यो रामजात्रा देख्नुभयो होइन? उनीहरूलाई चाहिँ भोट हाल्दाखेरि त्यहाँ मान्छेहरू जम्मा गर्दाखेरि केही पनि नहुने, उनीहरूलाई चाहिँ आफ्ना मान्छेलाई अक्सिजन जति जुनसुकै बेला पनि चोरेर पनि वितरण गर्न हुने। तर नेपालको आम भुइँ मान्छेहरू, बोल्न नसक्ने मान्छेहरू, गरिब मान्छेहरू जो छन् उनीहरूलाई गाह्रो छ। त्यसकारण म भन्छु यहाँ स्टेट छैन, यहाँ गभर्मेन्ट छैन, यहाँ सरकार छैन, यहाँ केही पनि छैन। यहाँ जसले जे गरे पनि चलिरहेको छ।
हिजोसम्म तपाईँ आफै भन्नुहुन्थ्यो नि त यहाँ कोरोना पनि छैन भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ भेन्टिलेटर किन चाहियो, अक्सिजन किन चाहियो?
कसलाई मैले कुन दिन भने
कोरोना भने त
भेन्टिलेटर र अक्सिजन चाहियो, साइकोलोजिकल्ली रूपमा अक्सिजन उसै पनि चाहिने हो। हस्पिटलमा अक्सिजन जहिले नै हुनुपर्छ, बुझ्नुभयो नि तपाईँले होइन? जहिले नि हस्पिटलमा अक्सिजन निडेड हुन्छ, भेन्टिलेटर निडेड हुन्छ। कोभिडका बिरामीलाई मात्रै भेन्टिलेटर चाहिन्छ, अरूलाई चाहिँदैन।
चाहियो,
श्वास प्रश्वास सिओपिडीको बिरामीलाई चाहिएन, चाहियो नि।
सबैलाई चाहियो, चाहियो।
हो, त्यसकारण छैन, पुगेको छैन। मान्छे त साइकोलोजिकल्ली रूपमा त विक भयो नि। साइकोलोजिकल्ली रूपमा कमजोर कसले बनायो? स्टेटले बनाएको हो। दुनियाँभरिका प्रोपोगान्डा गरेको छ, फोटाहरू हालेको छ, यो गरेको छ, मान्छे डरायो नि त।
स्टेटले कहाँ कमजोर बनायो क्या?
तपाईँ पनि सडकमा हुनुहुन्छ, म पनि सडकमा छु, तपाईँलाई कोभिड किन लागेन?
सुन्नु न, मेरो प्रश्न हो, मेरो एउटा प्रश्न क्या, स्टेटले कमजोर बनायो, स्टेटले त्रसित बनायो, स्टेटले मान्छे मार्यो भनेर भन्दै गर्दा प्रधानमन्त्रीले त भन्नुभएको छ त तातो पानीले कुला गर्नुहोस्, बेसार पानी खानुहोस्, हात छिउ गर्नुहोस्, भइहाल्छ भन्नुभएको छ।
हो, भारतमा गाँजाका पात, नेपालमा होइन आविष्कार हुन्छ प्रधानमन्त्रीको प्रत्येक वर्ष। गत वर्ष भन्नुहुन्थ्यो बेसार पानीले कुल्ला गर, यो वर्ष अम्बाको पात निकाल्नु भएको थियो। अनि अम्बाको पात टिपेर किन चाइनाबाट सिलिन्डर मगाएको, भ्याक्सिनमा किन खर्च गरेको? 35 करोड रुपियाँ नमिलेर चाहिँ भ्याक्सिन आएन भन्यो, किन ल्यायो त? के का लागि ल्याएको भ्याक्सिन? अम्बाका पात टिपेर खुवाए भइहाल्यो नि त। आज वीर हस्पिटलमा अम्बाका पात दिनु पर्यो होइन, टिचिङमा अम्बाका पात दिनु पर्यो, ताता पानी पुगाउनु पर्यो। अनि तपाईँले मलाई सोध्ने हो त्यो प्रश्न, तपाईँ प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, प्रधानमन्त्रीजी किन चाहियो?
तर केही समय अगाडि प्रधानमन्त्रीज्यूले भन्नु पनि भएको छ नि त, मैले बेसार पानी खाएर ठिक हुन्छ भनेको थिएँ, तर अब यसरी चाहिँ बेसार पानी खाएर हुँदैन रहेछ, कोभिड यो दोस्रो लहरको महामारी चाहिँ धेरै छ।
कसले केलाई प्रधानमन्त्री बनिरहेको भने? प्रधानमन्त्री त यिनलाई लिएर बनाए भइहाल्यो नि त। अनि देशको प्रधानमन्त्रीले के भन्ने के नभन्ने भन्ने थाहा पाउनु पर्दैन। तपाईँ सच्चा पत्रकार हो भने गएर सोध्नुहोस्, कोभिडको भ्याक्सिनमा कमिसन किन लिनुभयो, किन अम्बाका पात र तातो पानी दिनु भएन भनेर मलाई नसोध्नुहोस्। ल भन्नुहोस् तपाईँ, अरू केही?
होइन, यो 24 घन्टे अल्टिमेटम प्रति चाहिँ तपाईँको धारणा के हो त यो?
यो केही पनि होइन क्या, this is known as the propaganda. यो बेला यहाँ त्रिवीमा सरकारका मान्छेहरू आउनु पर्यो विद्यार्थीलाई चामल दिन, ग्यास दिन, अक्सिजन दिन। अहिले प्रधानमन्त्री बनाऊ, प्रधानमन्त्री फेर, मन्त्री फेर, नफेर भने
अनि सरकारले गर्यो भने त तपाईँ बेरोजगार भइहाल्नुभयो नि, तपाईँले कामै गर्न पाउनु भएन नि।
मैले यो के मेरो रोजगारी हो यो? म विद्यार्थी हुँ, मैले पढ्नु छ, म रहरले गरिरहेको छु, रहर छ मलाई। म के रमाइलो मोजमस्ती गर्न आइरहेको हो र कोभिडको बेला यहाँ? मलाई डर छैन।
होइन, कम्तीमा काम त पाउनुभयो नि तपाईँले।
नै मैले के रोजगार आएको छु भन्नुभयो तपाईँले? कसरी मलाई बेरोजगार, मेरो यो रोजगार भन्नुभयो तपाईँले? भन्नु त मैले कति कमाएको देख्नुभयो?
होइन, यो 400 होइन, नै
यहाँ यत्रो धेरै टियुको साथीहरू हुनुहुन्छ, उहाँलाई रियल पीडा छ कि नै सोध्नु ल तपाईँ।
सुन्नुहोस्, कमाएको कुरै होइन, 400 विद्यार्थीलाई तपाईँले माया बाँड्ने अवसर पाउनुभयो क्या।
सबैभन्दा ठुलो बेरोजगार भनेका प्रचण्ड हुन् क्या, केपी ओली हुन्, देउबा हुन्, बाबुराम भट्टराई हुन्। मलाई बेरोजगार देख्ने तपाईँले? म त यहाँ त्रिवीको मास्टर पढ्ने विद्यार्थी बेरोजगार हुन्छन्?
होइन, तिनीहरूकहाँ अब राहत लिएर जानु पऱ्यो नि त त्यसो भए।
देश चलाउने ठाउँमा पुग्ने विद्यार्थीहरू हो उहाँहरू, हामी भनेको। अनि हामीलाई बेरोजगार देख्ने तपाईँको चस्माले भने केपी ओलीलाई तपाईँले बेरोजगार नदेख्ने, प्रचण्डलाई बेरोजगार नदेख्ने, अनि हामीलाई बेरोजगार देखेर हुन्छ?
हेमराजजी, यो भनेको अरू कुरा भइहाल्यो होइन। अहिलेको लागि चाहिँ जस्तो भन्दै गर्दै जाँदाखेरि चाहिँ जति पनि क्रियाकलापहरू पछिल्लो समयको राजनीतिक घटनाक्रमहरू हामीले देखेका छौँ, यसमा चाहिँ बाहिरी शक्तिको एकदमै धेरै चलखेल भइरहेको छ भन्ने दिन प्रतिदिन सामाजिक सञ्जालमा।
गुलामहरूको कुरा मसँग नगर्नु। म ल्याटिन अमेरिकाको इतिहास पढ्ने मान्छे हो राम्रोसँग। नेपालमा म अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, पृथ्वीनारायण शाह लगायतका मान्छेहरूको इतिहास मैले अध्ययन गरेको छु। उहाँहरूले देउथल र नालापानीको युद्धमा अङ्ग्रेजलाई हराउनका लागि 7-7 दिनसम्म पानी खानु भएन। 70 वर्षको उमेरमा भक्ति थापाले छातीमा तोप थाकेर यो देश बचाएको। आजका गुलाम त्यो इतिहास बोकेका, नेपालको वीर इतिहास बोकेका सन्ततिहरू हौँ क्या हामी भनेको। अनि केपी ओली जस्तो, प्रचण्ड जस्तो, देउबा जस्तो, बाबुराम जस्तो चाहिँ हामी चाहिँ त्यो भारतले जे भन्यो त्यही मान्ने, अमेरिकाले जे भन्यो त्यही मान्ने, त्यो डराउने इतिहास चाहिँ हाम्रो होइन होला। उहाँहरू डराउनु होला, उहाँहरू गुलाम होला, उहाँहरू चाहिँ हार मनोविज्ञानको मान्छे होला, उहाँहरू कायर होला, त्यो उहाँलाई सोध्नुहोस् तपाईँहरू किन डराउनुहुन्छ, किन नरेन्द्र मोदीको पुच्छर बन्नुहुन्छ, किन सी जिनपिङको पुच्छर बन्नुहुन्छ, किन चाहिँ तपाईँ चाहिँ जो बाइडनको पुच्छर बन्नुहुन्छ र डराउनुहुन्छ? हामी छौँ, हामीले बार बार के भनिरहेका छौँ भने राज्यले हामीलाई आदेश दियोस्, हामी सिमानामा जङ्गे पिलर बनेर उभिन तयार छौँ, हामी छातीमा गोली थाप्न तयार छौँ सिंहदरबार र बालुवाटार बचाउनका लागि। तर राज्यले के गर्नु पर्यो भने देश र जनताप्रति उत्तरदायी हुनु पर्यो, विद्यार्थीप्रति उत्तरदायी हुनु पर्यो, अक्सिजन नपाएकालाई अक्सिजन दिनु पर्यो। राज्य आफू चाहिँ कालो सिसा लगाएर होइन, अनि चाहिँ मजाले गत वर्षको लकडाउनमा प्रचण्डको सेड्युल तपाईँले सुन्नुभयो नि, के भन्नुहुन्थ्यो? हामीले खानाको नियम बनाएका छौँ, ननभेज कति बेला खाने, भेज कति बेला खाने। यहाँ मान्छेले भात पाएको छैन, उहाँ भेज र ननभेजको कुरा गर्ने। अनि बालुवाटार र सिंहदरबारभित्र कालो सिसा लगाएर जरायो बँदेल होइन, अनि के अरे जङ्गली जनावरको मासु खाँदै मजाले बिल्ला हान्दै तपाईँको चाहिँ त्यो किसिमको कुरा गर्दै गर्नेहरू जो चाहिँ विदेशीसँग झुकिरहेका छन्, उहाँहरू जस्तो मान्छेका लागि चाहिँ कम्तीमा हामी लड्न सक्दैनौँ क्या। युवाहरूले स्टेट कब्जा गर्ने हो।
हजुर, जस्तो तपाईँले भन्नुभयो होइन देशका लागि र जनताका लागि भनेर, पछिल्लो वर्ष आजकै दिनमै नै चुच्चे नक्सा पास भएको थियो, अर्थात् त्यही प्रश्न म तपाईँलाई गर्दैछु, तपाईँ के सोध्न चाहनुहुन्छ?
कहाँ छ अहिले? कहाँ छ त्यो नक्सा? मलाई नसोध्नुहोस्, सोध्नुहोस्। मैले त्यो बेला भनेको थिएँ यो फेक हो, फेक हो, केपी ओलीको महिमा गाउन नआउनुहोस् तपाईँ।
तपाईँ
त्यो मैले त्यो बेला नै भनेको थिएँ यो फेक हो, यो राष्ट्रवाद नक्कली हो, यसको काम छैन, तकमाबाट पनि हराइसक्यो त्यो होइन। समान्त कुमार गोयल र एमएम नरवाणेहरू बालुवाटारभित्र रातिको 11 बजे छिरिसके, यो गलत हो, राज्य बचाउनका लागि मात्रै काम गरेको हो भनेर ऊ बेलै भनेको थिएँ। अब माइक र बुम लिएर तपाईँहरू जानुहोस्, त्यहाँ जानुहोस् र सोध्नुहोस्, हेलो राष्ट्रवादी प्रधानमन्त्रीज्यू कहाँ गयो तपाईँको राष्ट्रवाद? नरेन्द्र मोदीले बलात्कार गर्यो कि अथवा के अरे भन्छन् योगी आदित्यनाथले रेप गर्यो कि तपाईँको राष्ट्रवादलाई के गर्यो भनेर त्यहाँ सोध्नुहोस् क्या। मलाई सोध्ने प्रश्न होइन नि यो त।
हजुर, ल एउटा अन्तिम प्रश्न है त, होइन एउटा अन्तिम प्रश्न, होइन एउटा अन्तिम प्रश्न है त।
यो गाह्रो भयो विद्यार्थीलाई, चामल बाँडौँ, अरू प्रश्न पछि सोधौँला।
जस्तो प्रचण्डज्यूले चाहिँ मलाई भनौँ न आफ्नो पार्टी चलाउनलाई चाहिँ सल्लाह सुझाव चाहियो भनेर आम नागरिकसँग भनिरहनु भएको छ, के दिन चाहनुहुन्छ?
पछिल्लो म दिँदैन केही पनि, राजीनामा दिनुहोस् भन्छु, नाति खेलाएर बस्नुहोस् तपाईँ। तपाईँको अब औकात छैन, हैसियत छैन, हामी यो देश चलाउने यहाँ सबै युवाहरू। तपाईँलाई युवा मन्त्री बनायो भने तपाईँहरू काम गर्न सक्नुहुन्न। सबजना क्रिटिकल्ली एनालाइसिस गर्ने, फिलोसोफी पढ्ने, दर्शन पढ्ने, मोडर्निज्म पढ्ने, इस्टर्न फिलोसोफी पढ्ने, वेस्टर्न फिलोसोफी पढ्ने, टेक्नोलोजी पढ्ने विद्यार्थी छन् यहाँ। हामी चलाउँछौँ क्या देश। बुढो भइसक्नुभयो, श्रीमती बिरामी भइसक्नुभयो, केपी ओलीको मृगौलाले काम गर्दैन, अझ पार्टी चलाउन मलाई सल्लाह देऊ, सुझाव देऊ भन्ने। लुट्यौ लुट्यौ ठिक गर्यौ, अब तपाईँहरूलाई हामीले कारबाही नगर्लान् भन्ने चाहनुहुन्छ भने नाति खेलाउनुहोस् राम्रोसँग, हाम्रो शुभकामना छ, सीता आमाको उपचार गर्नुहोस्। अलिकता भए पनि त्यो के भन्छन् त्यो जीवनको उत्तरार्धकालमा लौ न, त्यो बिरामी भएको बेला चाहिँ एउटा आमाको आशीर्वाद माया लाग्ला, त्यो भन्न चाहन्छु। म भन्छु राजनीतिबाट सन्यास लिनुहोस्। प्रचण्ड, ओली, देउवा, बाबुराम, माधव नेपाल, झलनाथ खनालहरूले, उपेन्द्र यादव, महन्त ठाकुर लगायतका हरेक जो जो नेता छन् सबैजना तपाईँहरू सल्लाहकार भएर बस्नुहोस्, देश चलाउने जिम्मा युवालाई दिनुहोस्, हामी चलाउँछौँ देश।
तपाईँ जतिको प्राज्ञिक व्यक्तिले नेतालाई गाली मात्रै गर्नुहुन्न, निकास पनि निकास।
के गाली गरेँ? के गाली गरेँ? गाली के गरेको छु?
प्रश्न सुन्नुहोस् न, गाली गरिसक्नुभयो, गरिसक्नुभयो क्या?
गाली मैले के गरेको छु? नरेन्द्र मोदीलाई गाली गर्नु मैले, अनि मैले गाली
मेरो प्रश्न सुन्नु न, तपाईँले त सोल्युसन पनि देख्नुहुन्छ नि त।
मैले भने ल मैले भनिदिएँ तपाईँलाई सोलुसन।
अहिलेको यो अस्थिर राजनीतिको सोल्युसन के देख्नु भएको छ भन्नुहोस्?
2/3 बहुमत हुँदाहुँदै पनि उनीहरूले डाइजेस्ट गर्न सकेनन्, पचाउन सकेनन्। हामीले के भनेका छौँ भने, हामीले भन्ने कुरा के हो भने यिनीहरू बुढा भए, घरमा हजुरबाले के गर्ने हो? रेस्ट गर्ने हो। आमा बुवाले अथवा 20 वर्षदेखि 40 वर्ष 50 वर्षभित्रको मान्छेले कमाउने हो, काम गर्ने हो। यिनीहरू 70 वर्षका भए रेस्ट दिउँ। अर्को कुरा, संसदीय व्यवस्था नेपालका लागि स्विट छैन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाउँ। भोलि जो पनि, म पनि राष्ट्रपति उठ्न सक्छन्, रवि लामिछाने नि उठ्न सक्छन्, ज्ञानेन्द्र साई नि उठ्न सक्छन्, यहाँको कोही युवा पनि म बन्छु नेपालको राष्ट्रपति भन्न किन नपाउने? जाउँ न ल, त्यो क्षमता त्यो क्यापासिटी छ भने डाइरेक्ट इलेक्टेड सिस्टममा लैजाउँ, एउटा सोलुसन। अर्को सोलुसन शिक्षा, स्वास्थ्य र रोजगारी, जसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, त्यो उहाँहरूलाई पनि थाहा छ। मानव विकास सूचाङ्क जति बलियो भयो राज्य त्यति बलियो हुन्छ। यो तिनवटा कुरा राज्य नियन्त्रित हुनुपर्छ, राज्यले सबैलाई इक्वल डिस्ट्रिब्युसन गर्नुपर्छ। जस्तो हामी गरिबका छोराछोरीले त्रिभुवन विश्वविद्यालयमा पढ्ने, अनि प्रधानमन्त्री मन्त्रीका ठुल्ठुला सांसदका छोराछोरीहरू हार्वर्ड अक्सफोर्डमा पढ्न जानुपर्ने, यहीँ पढ्ने हो सबैले, यहाँ कम्पिटिसन गर्ने हो, हामीसँग आउने हो लड्न होइन, कम्पिटिसन गर्न हामीसँग आउनु पर्यो नि। हामीले सरकारी स्कुल पढ्ने, यिनका पोलिटिकल रूपमा एपोइन्टमेन्ट मास्टरले राजनीति गर्ने, अनि यहाँ चाहिँ रातो बङ्गला चेल्सी व्हाइट हाउसमा पढ्ने, अनि 11-12 पास गरेपछि सिधै अस्ट्रेलिया र अमेरिका जाने, भोलि आएर ल अधिकृतमा लड, अर्को इन्जिनियर बन भन्यो भने उनीहरू अगाडि आउँदैनन्। यो शिक्षा पनि इक्वल हुनु पर्यो। अनि मेरो बालाई दम लाग्यो भने मैले हस्पिटलमा चाहिँ तपाईँको चाहिँ टिकटका पुर्जी काट्न नपाउने, हामीलाई चाहिँ काहीँ हाम्री आमाका आङ खस्यो भने हामीले अस्पतालमा ठाउँ नपाउने, यहाँ सीता दाहालको तपाईँको चाहिँ दुबईको एटलान्टिका होटलमा बसेर उपचार हुने, केपी ओली उपचार गर्न अमेरिका जाने, स्वास्थ्य पनि नेपालमा राज्य नियन्त्रित नेपालभित्र वीर हस्पिटल जस्ता बरु 50वटा हस्पिटल बनाऊ, तर के गरौँ भने राज्य निःशुल्क गरौँ। त्यसपछि आयो शिक्षा फेरि, स्वास्थ्य फेरि, अर्को तिनवटा कुरा मान्छेलाई खान चाहिएन जीवनमा, रोजगारी, रोजगारी राज्यले दिनुपर्छ।
चाहियो चाहियो चाहियो।
घरमा आमा बुवाले सबै छोराछोरीलाई इक्वल व्यवहार गर्छ, पढाउने
तपाईँले भने जस्तै भयो भने त यी बुढा राजनीति गरिरहेकाहरू त विस्थापित हुन्छन्, उनले त छोड्दै छोड्दैनन् नि।
गराउने हो भने उनले नछोडेर के हुन्छ? हामी विस्थापित गराउने हो, त्यो वेजमा छौँ हामी, त्यो बाटोमा छौँ।
अब लखेट्ने होइन त।
जेल बनाउने हो, सम्पत्ति छानबिन गर्ने हो, जेल हाल्ने हो, राज्यको सम्पत्ति दोहन गर्न पाउँदैन। शिक्षा, स्वास्थ्य, रोजगारी राज्यको, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारी र नाबालिका बलात्कारी हत्यारालाई मृत्युदण्ड। That is the solution of this dirty political game.
ल अब विद्यार्थीहरूलाई माया बाँडौँ यो।
ल ल लिस्ट कहाँ?
तपाईँहरू दुईजना
ए प्रेम भाइ यहाँ आउन।
नाम
अनि तपाईँ र अर्को को हो?
भूमिका र सुनिता।
सुनिता। ल ल ल ल उहाँले होइन पख्नु पख्नु, एक एकवटा गर्नु, रुजु गराउँदै दिदी गरेर।
ल भूमिका
ल दिदी नौ चाल उहाँले आफै गर्नु छोडिदिनु।
नाम भन्नु, आफै आफै
नाम भन्नु, निकालेर लैजानु, नाम भन्नु।
हो त्यो लैजानु।
देश चलाउँछु भन्ने
उसलाई मात्र रुजु गरेर है दुईजना।
दुईजना
खै को हो एक एक गरेर आउनु न पहिला है, दुई दुईजना।
आफै लिनुहुन्छ दिदी, आफै लिनुहुन्छ।
तपाईँको नाम के हो?
उसो त हेप्न भनेर दायाँ बायाँ बसिराख्नु भएको छ, तपाईँ हेप्ने मौका दिनुहुन्छ यार।
उहाँ चाहिँ हाम्रो सुनिता भोइस दिदी हो है।
नमस्ते है सबैजनालाई। मेरो म चाहिँ अलि समुद्र पारी पुत्त बसिरहन्थेँ,
दिदी चाहिँ युएस बस्नुहुन्छ, तर कहिले कहिले नेपाल आइराख्नुहुन्छ।
नेपाल आउँछु अनि केटाकेटीहरू
उहाँलाई दुई चार उहाँले मोटिभेसनल पनि
जिन्दगी के हो भन्ने बारेमा पढ्नु पर्ला मलाई सम्झिनु होला है।
भयो। तपाईँको नाम? तपाईँको
त्यहाँ छ कि नै? नाम हेर, नाम अनुसार
के भन्नुभयो? निता कुमारी र सविता नेउपाने।
ए लौ न हजुर,
ल ल ल लैजानु लैजानु।
छ सुनिता भोइस। तपाईँहरूको लाइफमा कुनै खालको हुन्छ नि
सिस्टर हजुरको नाम? कमला के?
डिप्रेसन, म के गरौँ, म के गर्ने होला, कसो गर्ने होला भनेर यो छलको क्वेसन आयो नि, प्लिज
माया भण्डारी, कमला।
यहाँ बाँड्ने कि
म तपाईँहरूको।
एक तेल
यहाँ जो छ उसलाई गरौँ क्या।
यहाँ भएको पहिला गरिराख्नु।